मेरो नाम
ए, अनि पढ्दैछ हो? कतिमा पढ्छ?
6। म 7।
6। ल।
म 4। म 4। म 2।
ओके। धुनोटोहरू अत्यन्तै ठाउँ ठाउँ लाग्दो तरिकाले छ, तर अब दिउँसोमा त शीतल हुनु पर्यो नि, हिँड्नलाई पनि सजिलो हुन्छ। अस्ति पनि यिनीहरू भेटेर फाइट खेलेछन्, फाइट नखेल्ने है नभेट्ने भनेको आज भेटिहालेछ। तर बच्चामा त्यस्तै हो नि त, फाइट खेले पनि मिलिहाल्छन् होइन? यङदेन यहाँ आऊ। ल गुड आफ्टरनुन, नमस्ते साथीहरू। आज चाहिँ यति बेला भर्खरै मैले मेरो भ्लग सुरु भएको छ, 3 बज्न लागिसकेको छ। सो आज मैले बाटोमा हिँड्दै हिँड्दै चाहिँ यो भाइहरू आऊ आऊ आऊ, सधैँ देखिने बाबुहरू हो। अनि चाहिँ मेरो भ्लगमा अस्ति पनि खिचिएको थिएँ, देखिने देखिने भनेपछि आज बाटैमा भेटेर मैले भर्खरै भ्लग सुरु गरेको छु। तिम्रो नाम भनिदेऊ त।
निराजन।
निराजन के? रोनाल्डो हो तिमी? रोनाल्डोको फ्यान? रोनाल्डोले जित्छ त? जितिरहेछ नि होइन?
Portugal come back.
तिम्रो नाम भन एकपल्ट। दिप्सी मगर। ल आज चाहिँ भ्लग हेर ल है। अनि तिमीहरूको नाम भन।
मेरो नाम विकेश चौहान।
हेलो, मेरो नाम समीक्षा।
मेरो नाम विकेश चौहान।
मेरो नाम खड्का।
ए, अनि पढ्दैछ हो? कतिमा पढ्छ?
6। म 7।
6। ल।
म 4। म 4। म 2।
ओके, ल फेरि भेटौँला ल। सो गुड गाइज, म चाहिँ अब लागेँ र आज सधैँ हिँड्ने बाटो हो, तर पनि यसरी रोनाल्डोको फ्यानहरू त खतरा रहेछ त हौ। आम्मामामा।
तिम्रो नाम के हो सोध न।
ल ल ल ओके, लु भन, के के भन्न छ?
हेलो गाइस, आज पार्टी मिक्स खाँदैछौँ हामीहरू।
पार्टी मिक्स के को पार्टी मिक्स?
पार्टी मिक्स खाइदिनुहोस् होला।
कसको पार्टी हो?
मेरो नाम हो, यसको नाम छक्का हो। यो छक्की हो, हेर्नु होला।
ल ल ल ल ल, नाम बिगार्नु हुँदैन है, राम्रो राम्रो नाम राख्नुपर्छ ल।
ल बाई गाइस।
ल बाई ल। सो अब सधैँ हिँड्ने बाटो हो म, त्यसो हुँदाखेरि अब समय मिल्दाखेरि सानोतिनो अब रमाइलो भिडियोहरू खिचिरहन्छु। अनि अहिलेको बालबच्चाहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा धेर चाहिँ भ्लग हेर्दो रहेछन् होइन। अनि क्यामेरा देखेपछि चाहिँ भ्लगर है, भ्लगर आयो ल हामी पनि देखिन्छौँ भनेर सबैले खुसी लाग्दो रहेछ। खुसीको कुरा त यो, मलाई पनि रमाइलो लाग्छ होइन। अनि हात पो दुख्यो त साथीहरू एकछिन खिचेको। अनि आज चाहिँ अब घरमै बस्यो, आज शनिबार हो। शनिबार चाहिँ अब कति काम गर्ने भनेर घरमा बसेर यसो बिहानको चाहिँ खानपिन खाए पछाडि चाहिँ सरसफाइ गरेर निदाइएछ। त्यसपछि अहिले भर्खरै उठेर भर्खर खाएको खानाहरूको भनौँ न भाँडाकुँडा धोएर चाहिँ म पसलतिर जाँदैछु। सो काठमाडौँको बसाइ यस्तै छ साथीहरू होइन। त्यति राम्रो अब कन्टेन्टहरू ल्याउन नसके पनि यसो डेली भ्लगमा मैले गर्ने सामान्य एक्टिभिटिजहरू चाहिँ देखाइरहेको हुन्छु। सो भिडियोलाई हेरिसकेपछि सधैँ भनिरहेको हुन्छु, एक सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरेपछि मेरो भिडियो तपाईँकोमा छिटोभन्दा छिटो आएको चाहिँ देख्न सक्नुहुन्छ। सेयर गर्नुभयो भने तपाईँको साथीकोमा पुग्छ होइन। लाइक कमेन्ट गर्नुभयो भने तपाईँले के गर्न भन्न खोज्नु भएको छ भन्ने कुरा म बुझ्दछु। सो गाइज, महादेव स्थान ब्यान्क्विट विवाह पार्टी हुने ठाउँ हो यहाँनिर है। ओके, अब सधैँको बाटो हो, भिडियोलाई कन्टिन्यू गर्नुहोला। सो गाइज, शनिबारको बसाइमा चाहिँ नि अब मदन भण्डारी पार्कतिरको हामी रमझममा छौँ र यतै फेरि दुईवटा भेट भएछन्। ओ यसरी हान्न थाल्छ यता आऊ, यहाँ यहाँ यहाँ, त्यसो नलड न, यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ। अस्ति पनि यिनीहरू भेटेर फाइट खेलेछन्, फाइट नखेल्ने है नभेट्ने भनेको आज भेटिहालेछ। तर बच्चामा त्यस्तै हो नि त, फाइट खेले पनि मिलिहाल्छन् होइन। यङदेन यहाँ आऊ है यङदेन। अनि त्यसले गर्दा त्यसो नगर्नु, त्यसो नगर्नु। अब आज शनिबारको बसाइमा चाहिँ यसो हावा खाने, घुम्ने डुल्ने, जिन्दगीमा कति काम मात्र गर्ने त हौ, एकहोरो काम गरेर मात्र चाहिँ अब भनौँ न स्वास्थ्यलाई पनि चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। नुहाइ धुवाइ गर्नु पऱ्यो नि होइन, डङ डङ गनाउँदै हिँड्नु भएन नि त। सो आजको भिडियोहरू चाहिँ अब एकदमै सुरुवात भइसकिसकेको छ। अब आज के के हुन्छ त्यो सबै कुराहरू चाहिँ देखाउँदै देखाउँदै म समयको हामी व्यतीत गर्नेछौँ। अब हामी चाहिँ चिप्स लिन गइरहेछौँ पसलको लागि। यहाँ तलतिर नजिकै चिप्स लिन गइरहेछौँ। शीतल छ अत्यन्तै आज, पानी पो बेलुका त पर्ला कि जस्तो छ, केही छैन पानी परे पनि, किन भन्दाखेरि दिउँसोमा त शीतल हुनु पऱ्यो नि, हिँड्नलाई पनि सजिलो हुन्छ। केटोहरू दौडिँदैछन्, कहिले फाइट खेल्छन् कहिले मिल्छन्। अब बच्चाहरू यस्तै हो, हिजो अस्ति फाइट गरेर अब नभेट्ने भनेको आज भेटिहालेछ फेरि। अब भरे फेरि कति बेला मिल्ने हो कि फाइट खेल्ने हो कि, त्यस्तै हो। केटाकेटीहरू फाइट खेलो भन्दैमा ठुलो मान्छे खेल्नु भएन होइन। अनि त्यसले गर्दाखेरि आज दुईटा फेरि भेटेछन्। शनिबार हो, शनिबार त छुट्टी हुन्छ नि त, त्यसले गर्दाखेरि अब खेलौँ न त भेटौँ न त भनेर भेट्न दिएको। अब तल चिप्स लिएर हामी फर्किन्छौँ। र आज अत्यन्तै शीतल छ है, हिजो पनि शीतलै थियो, तर बेला बेला चाहिँ घाम लागेको बेला आमामामा पड्किन खोजिन्छ के, बम जतिकै पड्किन खोजिन्छ यार। ल पसिना खलखल आयो जस्तो छ साथीहरू, हिँड्दा हिँड्दै अत्यन्तै फेरि शीतल थियो, अहिले त घाम लागिसक्यो है। अनि हामी चाहिँ अब चिप्स लिएर फर्किँदैछौँ। यहाँ दुईवटा केटोहरू छन्, अब दौडिन खोजेर छन्, अब हामी पुगाउनु पऱ्यो। अनि डुनोट चिप्स इत्यादि कुराहरू चाहिँ यहाँ पाउँछ। अनि म पनि यहाँ किन्न आएर अब फर्किँदैछु, बिस्तारै जाने हो। आज शनिबारको बसाइ, शनिबारको बसाइमा अत्यन्तै गर्मी बढेको छ। अघि शीतल थियो, शीतलै ठिक हुन्छ कि साथीहरू, गर्मी भएपछि हिँड्न पनि गाह्रो, अनि पसिनै पसिना, फेरि गर्मी भएपछि जिउ गनाउन थाल्छ, नुहाइ धुवाइ गरिहाल्नुपर्ने अवस्थाहरू हुन्छ। सो अब हामी जान्छौँ। डुनोटहरू अत्यन्तै खाउँ खाउँ लाग्दो तरिकाले छ, तर अब अघि पनि माथि बाटोमा खाने होइन, खाना पनि खाएको, अब अहिले यहाँ आएर खानु त मिलेन फेरि होइन। अनि हामी चाहिँ चिप्स मात्र अब लगेर जाँदैछ। अब हामी बाटो तताउँछौँ, जाउँ। चिप्स लगेर चाहिँ लाफिङमा लगाएर खानुपर्ने, बेच्नुपर्ने हुन्छ, खानाभन्दा पनि बेच्नको लागि हो। बिस्तारै हिँड, बिस्तारै लडिन्छ। हामी अब त्यही हो, केटोहरू दौड्या दौड्या छन्, कसरी के गर्ने होला, कसरी पुऱ्याउने होला, गाह्रो हुन्छ कि बाटोमा भरे कुकुरले टोक्छ भन्ने डर हुन्छ, अनेकौँ के हुन्छ। बिस्तारै हिँड है, मलाई पर्ख है। कस्तो छ मोबाइलको लक, मलाई नसुनाउने अरे।
मलाई थाहा छ क्या।
अब गएर माथि गएर अब तिमी पियानो बजाउनु मोबाइलमा, हामी गीत गाउने है।
ए, म चाहिँ गीत गाउँदिनँ, म पनि पियानो बजाउँछु।
पियानो बजाउने, पियानो कि के अरे त्यसको नाम ल्याउँदै?
पियानो।
ए
बाबा, उसको लक मलाई थाहा छ नि।
ल
तर कसैलाई भन्दिनँ।
ल, हामी चाहिँ चिप्सहरू लिएर पसलमा आइपुग्यौँ। अब यहाँ दुईवटा केटाहरू नाच्छन् रे, बजाएर नाच ल, कति गरेछ होला, बजाऊ नाच त, योङदेन नाच न सधैँ।
म नाच्दिनँ।
अरू बेला त नाच्छौ त, ननाच्ने आज? नाच ल, गीत गाउ त्यसो भए म बजाइदिन्छु।
बजाउनु त बाबा।
त्यो तर आवाजै सानो छ।
ह्याप्पी बर्थडेको बजाउन आउँछ नि योङदेनलाई।
ल ह्याप्पी बर्थडे बजाऊ।
यिनीहरूलाई चरा हाल्नु मिल्छ? ए हो र, के हुँदैछ यो?
के बजाएको त अन्त?
कस्तो राम्रो है।
ह्याप्पी बर्थडे टु you बजाऊ।
बोक्नु सानो ठुलो। राम्रो रहेछ। चिसो छ हो। ए कितना साना,
यिनीहरूले बजाउला जस्तो भएन है।
ए कितना साना बसेर यहाँ। कति ठुलो रहेछ। 7 बजिरहेछ, एउटा गेम खेलेर देखाऊँ हामी। ल एउटा गेम खेलेर देखाऊँ अघिको, मै जित्छु। ल बाबा,
र गीत पनि नगाउने रहेछौ,
हामी गेम खेलेर देखाउँछौँ ब्याटल ब्याटल।
गीत पनि नगाउने रहेछौ तिमीहरूले,
आऊ बाबा यहाँ हेर्नु।
ननाच्ने पनि रहेछौ, अनि के भयो त मजा अनि? यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ हो।
ए छिटो त गेम सुरु हो। ल
गेम के को गेम फेरि सुरु गर्यो यिनीहरूले फेरि?
सानो होला।
त्यो गेम नखेल्नु, गेम नखेल्नु, गेम नखेल्नु, गेम खेल्नु हुँदैन, पढ्नु पो पर्छ त। सबैले भन्थे फुल हो जीवन, तर मैले हजुर र आज दिनभरिको कामलाई पनि समापन गर्न लागि है साथीहरू। अब खाना पकाउनलाई म रेडी हुनको लागि घरमा आइपुगेँ। म त जे गरौँ जसो गरौँ गीत मात्र चाहिँ गुनगुनाउन मन लाग्छ, किन भन्दाखेरि अब गीत गाउनको लागि काठमाडौँ छिरेको मान्छे होइन, गीत गाउनको लागि काठमाडौँ छिरेको मान्छे, काम एउटा सपना एउटा, काम अर्कोतिर भने जस्तो भइरहेको छ। अब के गर्ने साथीहरू, आज दिनभरिको कामहरूलाई पनि अब बिसाउने बेला भइसकिसकेको छ। सो तपाईँहरूको पनि आजको दिन अत्यन्तै राम्रो भयो होला भन्न चाहन्छु। र आज चाहिँ अब खानासाना बनाउनलाई तपाईँको के भन्छ तरकारीहरू लिएर आएको छु। अब खाना बनाउने अनि खाना खाएर फेरि पसलतिर जानुपर्ने छ। अनि के भन्नु अरू कुरा त्यस्तै हो साथीहरू। तपाईँले मेरो भिडियोलाई हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। अब धेरैभन्दा धेरै कामहरू छ, तर आज चाहिँ मालमाता धोएर टक्कै बसिसकेको छु। अघि खाना खाएर धोएको हो, कहिले कहिले चाहिँ रहन्छ नभ्याएको बेला होइन। ओछ्यान सोछ्यान पनि चडक्क छ। अब त्यही हो, धेरै गफ नगरौँ होला, जति गफ गरे पनि त्यति नै हो। कहाँदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि स्वदेशदेखि जहाँदेखि हेरे पनि माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट माया अवश्य पनि चाहिन्छ। एक बारको जिन्दगीमा कति बाँचिन्छ, बाँचुन्जेल एकले अर्कोलाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। तपाईँहरूलाई मैले गर्नुपर्ने सहयोगहरू केही छन् भने म गर्नेछु, तर अहिलेलाई भने मैले तपाईँले भिडियो खिचेर भिडियो देखाएर इत्यादि रमाइला कुराहरू देखाएर तपाईँको लागि साथ सपोर्ट सहयोग अवश्य पनि गर्ने प्रयास चाहिँ गरिरहेको हुन्छु। झ्याल खोल्नु पर्यो साथीहरू, अत्यन्तै गर्मी हो। तलतिर यसरी देखिन्छ झ्यालदेखि पनि। त्यो कारणले गर्दाखेरि सदैव एकले अर्कालाई साथ सपोर्ट माया ममता रहिरहोस् भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्टलाई सधैँ शिरउपर गर्नेछु होइन। अनि त्यसले गर्दाखेरि माया नमारिदिनु है पनि भन्न चाहन्छु। काठमाडौँमा स्ट्रगलको लागि बसेको हेर्नु न, रुमको हालत पनि यस्तै छ, तर सानोदेखि पनि रुम चाहिँ अत्यन्तै ठुलो छ है साथीहरू, रुम ठुलो छ भन्दै अब बिदा मागौँ कि के गरौँ त, गफ गरौँ भने गफ आइरहन्छ, बोलौँ भने बोली फुटी नै रहन्छ। म त जति बोले पनि एक घन्टा बोल्न लगाए पनि म बोलिरहन्छु, एक घन्टा बोल्न लगाए पनि म बोल्नलाई कहिले पनि थाक्दिनँ होइन। किन भन्दाखेरि भनौँ न बोल्ने त बानी परिसकेर पनि होला, बोल्नलाई मलाई यति पनि केही जस्तो लाग्दैन कि साथीहरू। सो अब हामी छुट्छौँ ल साथीहरू, बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछौँ। See you again.